मुस्ताङमा यो यामकै पहिलो हिमपात भएको छ। उपल्लो मुस्ताङको कोरला नाका, लोमान्थाङ गाउँपालिका सहित मुक्तिनाथ क्षेत्रमा आज बिहानदेखि हिमपात भइरहेको जिल्ला प्रशासन कार्यालय मुस्ताङले जनाएको छ। प्रमुख जिल्ला अधिकारी विष्णुप्रसाद भूषालका अनुसार उपल्लो मुस्ताङको लोमान्थाङ 2 छोसर, कोरला नाका र मुक्तिनाथ क्षेत्र सहित उपल्लो मुस्ताङ र तल्लो मुस्ताङका उच्च लेकहरूमा वर्षासहित हिमपात भएको छ। त्यसैगरी मुक्तिनाथ क्षेत्रमा हिउँ परेको मुक्तिनाथ विकास समितिका कर्मचारी रबिन सुवेदीले जानकारी दिएका छन्। मुक्तिनाथमा बिहानैदेखि निरन्तर हिउँ परिरहेकाले मन्दिरमा पुग्ने दर्शनार्थीलाई समस्या परेको छ। मुक्तिनाथ क्षेत्रमा बाक्लो हिउँ पर्ने क्रम रोकिएको छैन। अहिले 5-6 इन्च जति हिउँ जमेको छ। त्यसैगरी बाराबुङ मुक्ति क्षेत्रको खिङ्गा, झोङ, छेङ्गुर, फल्याक लगायत उच्च स्थानका गाउँमा पनि बाक्लो हिउँ परेको छ। हिउँ परेसँगै चिसो अत्याधिक बढेकोले स्थानीयवासीको दैनिक कार्यमा प्रभाव परेको छ। यो यामको कात्तिकमै हिउँ परेकोले स्याउ लगायत अन्नबालीलाई भने फाइदा पुगेको छ। हिउँले खेतीयोग्य जमिनको भित्री तहसम्म सिंचित गर्ने भएकोले हिउँद यामको किसानका लागि हिउँ वरदान साबित हुने बताइएको छ। जिल्ला प्रशासन कार्यालय मुस्ताङले बारागुङ मुक्ति क्षेत्र 4 कागबेनीदेखि मुक्तिनाथसम्मको यात्रा नगर्न अनुरोध गरेको छ। उक्त सडकमा बाक्लो हिमपात भएका कारण सडक दुर्घटनाको जोखिम रहेको उल्लेख गर्दै मुक्तिनाथ दर्शन गर्न जाने दर्शनार्थीलाई यस्तो आग्रह गरिएको हो। जोमसोम मुक्तिनाथ सडक खण्ड अन्तर्गत कागबेनीदेखि साँगुरो र घुम्ती मोड भएको कालो पत्रे सडकमा बाक्लो हिउँ जमेका कारण सवारी साधन लिएर मुक्तिनाथको यात्रा नगर्न अनुरोध गरिएको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक छिरिङ किप्पा लामाले जानकारी दिएका छन्। कागबेनी मुक्तिनाथ सडक खण्डको कालो भिर, खिङ्गा, झारकोट लगायतका स्थानका सडकमा बाक्लो हिउँ जमेकाले सवारी साधन नलैजान भनिएको छ।